अब चाहिँ म तपाईहरुलाई fourth method of passing variable between the pages cookie भन्दैछु है। सपोज म यहाँ दुईटा फाइल बनाउँछु अहिले, cookie1.php र अर्को cookie2.php है। कुकी भन्नाले के बुझिन्छ त? अब कुकी भनेको के होला त? ल भन्नुहोस् त। कुकी भनेको चाहिँ टेम्पोररी सेट अफ भेरिएबल जुन चाहिँ क्लाइन्ट कम्प्युटरमा स्टोर हुन्छ। क्लाइन्ट कम्प्युटर भन्नाले हाम्रो ब्राउजर है, ब्राउजरमा स्टोर हुन्छ।
त्यो युजर नेम पासवर्ड।
अब हामी हेरौँ है त, जस्तै त्यो चाहिँ टेम्पोररी फाइल हो क्या। जस्तै तपाईँलाई पर्सेन्टेज टिएमपी पर्सेन्टेज गरेर गर्छ नि, हो त्यस्तो ठाउँमा स्टोर हुन्छ है त्यो। ल हेरौँ है, अब म तपाईँहरूलाई कुकीको लागि एउटा सानो इक्जाम्पल गरेर देखाउँछु होइन। जस्तै हामीले फर्ममा के गरेका थियौँ, युजर नेम पासवर्डहरू भएको एउटा ऊ बनाएको थिएँ है। यो चाहिँ अहिले कुकीमा पनि ल्याउँ एकचोटि। सपोज म कुकी वानबाट कुकी टूमा भ्यालु पठाउँदैछु। यदि अब त्यो एक्सनमा ब्ल्याङ्क लेखेको खण्डमा कहाँ जान्छ?
कुकी वानमा
कुकी वानमा जान्छ होइन। ल हेरौँ, अब म कुकीको पेजलाई चाहिँ एक्जिक्युट गरौँ। यहाँ हेर्नु त, जस्तै तपाईँहरूले फेसबुक, जिमेल होइन, हटमेलहरूमा देख्नुभयो होला, युजर नेमले पासवर्ड लेखिसकेपछि यसलाई चाहिँ रिमेम्बर गर्ने अप्सन दिन्छ त्यसले होइन, ताकि पछि आएर हामीले पछि आउँदाखेरि त्यो फिल्डहरू चेक गरेर पठाएको छ भने त्यहाँनिर रिमेम्बर गरिरहेको छ भने त्यहाँ देखाइदिन्छ, हामीले राख्नै नपर्ने गरी। अहिले हामी त्यही कुरा एक्चुली गर्दैछौँ है। जस्तै राम सीता मैले चेक गरेर पठाएँ भने कहाँ जान्छ? कुकी टूमा जान्छ। कुकी टूमा मैले कुकीलाई सेभ गर्नु पऱ्यो, कुन केसमा? मैले त्यो चेकबक्सलाई चेक गरेको खण्डमा होइन। अनि एकचोटि हामी कुकी कहाँ स्टोर हुन्छ त्यो पनि हेरौँ होला। अब पहिलो काम के हो मेरो?
त्यही
पेजलाई जम्प गरेको छ कि छैन अथवा फर्म सबमिट गरेर पठाएको छ कि छैन त्यो हो। If isset dollar underscore post
दुईवटा चिज चेक गर्नुपर्छ यो
login btn होइन,
एसएन र
जस्तै
message equal to one पनि भइहाल्यो
त्यो भनेको चाहिँ क्वेरी स्ट्रिङ पठाएको भयो है। मैले अब दुईवटा भ्यालुलाई यसरी लिएँ है, किनकि मैले दुईवटा भ्यालु त पठाएको छैन होइन।
User name password.
Button रजिस्टरहरूको button
अब यो पेज जम्प गरेको हो भने कता पठाउनु पर्यो?
बटन
हिजो कुकी वानमा फर्काइदिउँ न होइन त्यसलाई।
हेडर
Button.
Location is to COOKE1.php।
1.php।
अब यहाँ हेर, यो चाहिँ कुन केसमा हामीले अघि फर्ममा चाहिँ यतिसम्म देखाएको थियो यसरी होइन, फर्ममा चाहिँ हामीले यतिसम्म गरेका थियौँ, जस्तै उसले पोस्ट गरेको भ्यालुहरू डिस्प्ले गरेका थियौँ यसरी होइन। तर अब हामीले चाहिँ यो ठाउँमा चाहिँ के गर्नुपर्छ, कुकीलाई सेभ गर्नु छ। कुन केसमा? चेकबक्सलाई चेक गरेर आएको खण्डमा। अब मैले चेकबक्सलाई चेक गरेर आएको छ कि छैन कन्फर्म गर्ने कसरी त? If isset dollar underscore post. अब त्यो चेकबक्सको नाम के हो त? जस्तै यहाँनिर चेकबक्सको नाम रिमेम्बर छ।
बिटिएन सेभ हो कि के हो लगइन बटन
रिमेम्बर भन्ने चेकबक्सलाई चेक गरेर आएको छ भने त हामीले कुकीलाई सेभ गर्नु पर्यो होइन। कुकीलाई सेभ गर्नलाई हामी सेट कुकी भनेर गर्न सक्छौँ है। सेट कुकी, यसमा सुरुमा चाहिँ उसले कुकीको नाम माग्छ। कुकीको नाम भनेको के भन्दाखेरि सपोज मैले कुन चाहिँ कुकीमा कुन चाहिँ भ्यालु केमा स्टोर गर्न लागेको, जस्तै मैले युजर नेमलाई REM_user भनेर एउटा कुकीको नाम दिएँ र यसमा भ्यालु स्टोर गर्दैछु। के भ्यालु दिने त? जस्तै हामीले त भ्यालु युजर नेम स्टोर गर्नु पऱ्यो नि होइन, उताबाट आएको भ्यालु पो स्टोर गर्ने हो त। अनि टाइम ड्युरेसन कति टाइम, जस्तै टाइम भन्नाले अहिले टाइम भनेको अहिलेको समयदेखि 60 भनेको सेकेन्ड हुन्छ, 60 सेकेन्ड बराबर 1 मिनट, अनि 60लाई 60ले मल्टिप्लाई गरेपछि के भयो त? 1 घन्टा भयो होइन। 1 इन्टु 60 भनेको कति भयो त? 1 घन्टा भएन है। यसलाई चाहिँ कुकी युजर नेम कुकीलाई मैले सेभ गरेँ। त्यसै गरी मलाई पासवर्ड कुकीलाई पनि सेभ गर्नु छ। मैले पास गरेँ र यहाँ पासवर्ड भनेर लेखिदिएँ। यो भयो कुकी सेभ गरेको खण्डमा। तर कुकी उसले चेकबक्सलाई चेकै गरेर आएको छैन भने त कुकी के अरे स्टोर गरेर काम छैन। कुकीलाई हामीले डिलिट गरिदिने यसरी। अब डिलिट गर्ने चाहिँ यसरी सिम्पली तपाईँले के गर्नु पर्यो, त्यो कुकी भेरिएबलमा होइन पुरानो पुरानो कुकीहरू स्टोर गरेको छ कि छैन होइन, त्यो चेक गर्ने, यसरी ब्ल्याङ्क राखिदिने। यसो गरेपछि पहिला स्टोर भइदिएको छ भने ब्ल्याङ्क हुन्छ नि होइन। यहाँ टाइम ड्युरेसन चाहिँ माइनसमा राखिदिने है त। यति गरेपछि तपाईँको कुकी स्टोर भयो। अथवा मैले यहाँनिर मेसेज स्टोर गर्न सक्छु, echo CO cookie has been store र अर्को कुकी is not store भन्ने मैले एउटा मेसेज मात्र दिएको है अहिलेलाई। हेरौँ अब उसले के भन्छ। उसले चाहिँ चेकबक्सलाई चेक गरेर आएको कारणले कुकीमा भ्यालु स्टोर भयो। अब कहाँ स्टोर हुन्छ त? यहाँनिर हामीले यसरी टुल्समा गएर अप्सनमा प्राइभेसीमा रिमुभ इन्डिभिजुअल कुकी भन्ने छ है। हामी के चलाइरहेको छौँ अहिले? लोकल होस्ट हो। किन local host remember underscore user remember underscore pass store गरे हो त? हेर त, content name remember underscore user, content भनेको भ्यालु राम भयो, पासवर्डमा remember underscore pass value Sita. यो ठाउँमा आएर कुकी स्टोर भएको हुन्छ ब्राउजरमा, क्लाइन्ट साइडतिर है, क्लाइन्ट कम्प्युटरमै आएर स्टोर हुने हो है। अब मैले यहाँनिर जब यो ब्राउजरलाई क्लोज गर्छु र नेक्स्ट टाइम आएर फेरि त्यो ब्राउजरलाई खोल्नु पर्यो मैले, ठिक छ। अब मैले त्यो ब्राउजरलाई खोल्दाखेरि नेक्स्ट टाइम चाहिँ होइन त्यो पेज त्यही पहिलाकै कुकी स्टोर गर्ने ठाउँमै जाँदाखेरि होइन, जस्तै PHP 6 AM भित्र सेकेन्डभित्र छ होइन, यहाँनिर कुकी वानमा जाँदाखेरि अब पहिला चाहिँ यहाँनिर चेक गरेर पठाएको छ भने अब हामीले युजर नेम र पासवर्ड चाहिँ फिल गरेर देखाउनु पर्यो हो। त्यसको लागि अब हामी के गर्छौँ, कुकी वानमा कोड लेख्नु पर्यो। मैले पहिला सेभ गरेको भए अब चाहिँ यहाँनिर देखाऊ भनेर यहाँनिर हामीले भ्यालुमा देखाउने हो नि त खासमा होइन। जस्तै भ्यालुमा केही कुरा लेखेको छ भने त्यो कुरा यहाँ देखिन्छ भनेपछि अब हामीले के गर्नु पर्यो, त्यही भ्यालु भन्ने एट्रिब्युट्समा लेख्नु पर्यो है त, यो ठाउँमा लेख्नु पर्यो। कसरी लेख्ने त? चेक गरेर लेख्ने हो नि त। अब त त्यो कुकीमा सेभ भएको भए चाहिँ देखाउने हो। If set dollar underscore cookie, कुकीको नाम के छ? REM underscore user होइन। यो कुकीमा भ्यालु स्टोर भएको भए अथवा हामीले सिधै कन्डिसनल अपरेटर पनि लाउन सकिन्छ। जस्तै इको एउटै लाइनमा लेख्ने हो भने question mark dollar underscore cookie REM underscore user, होइन भने ब्ल्याङ्क छोडिदिने होइन, भ्यालु ब्ल्याङ्क छोडिदिने। यदि उसले कुकीलाई स्टोर गरेको छैन भने त भ्यालु यहाँ राम आयो किनकि त्यो कुकीमा स्टोर छ अहिले पनि। त्यस्तै गरी पासवर्डलाई पनि राखिरहन सकिन्छ हामीले यसरी। पासवर्ड पनि सेभ भयो। र अर्को कुरा अब हामीले त्यो एउटा कुरा के गर्नुपर्छ भन्दाखेरि यो युजर नेम पासवर्डहरू पहिला कुकीमा स्टोर गरेको भए अथवा पहिला चेक गरेर गइरहेको भए अब हामीले चेक पनि त गरिरहेको देखाउनु पऱ्यो नि त, चेक भइरहेको देखाउनु पऱ्यो नि त होइन। त्यसको लागि हामीले यहाँ चेक बक्समा हामीले चेक भन्ने एट्रिब्युट्स लेखिदियो भने त्यसले चेक गर्छ। कुन केसमा चेक गरेर चेक एट्रिब्युट लेखिदिने त? जब युजर नेम अथवा पासवर्डमा दुईवटा मध्ये एउटा कुनै भ्यालु कुकीमा स्टोर भएको छ तब देखाउनु पऱ्यो क्या होइन। त्यति बेला चाहिँ हामीले यहाँनिर कुकीको भ्यालु देखाउने होइन कि चेक भनेर देखाउने, CHECKED check भनेर देखाउने। यति बेला उसले के गर्छ, अब चेक गरेर देखाइन्छ। अब हेर्नुहोस्, मैले अनचेक गरेर पठाएको खण्डमा यहाँनिर cookie on is not store भन्यो होइन। यहाँनिर फेरि अप्सनमा गएर रिमुभ इन्डिभिजुअल कुकीमा गएर लोकल होस्टमा लोकल होस्ट गर्दाखेरि त्यहाँनिर कुकी स्टोर भएकै पाउँदैन क्या, लोकलको लागि हामीले स्टोर रिमेम्बर अन्डरस्कोर युजर र रिमेम्बर अन्डरस्कोर पास नै पाएन है। अब मैले यो पेजमा पहिला जाँदाखेरि हेर त यहाँ स्टोर भयो कि हुँदैन। जस्तै मैले राम लेखेँ होइन, सीता लेखेँ र चेक गरेर पठाइदिएँ भने चाहिँ स्टोर हुन्छ। र यो नेक्स्ट टाइम चाहिँ मैले भिजिट गर्दाखेरि होइन, फेरि ब्राउजरलाई बन्द गरिदिएँ र त्यसलाई खोलेँ र खोल्दाखेरि के हुन्छ, स्टोर भइरहेको पाएँ। जब मैले यसलाई अनचेक गरेर पठाएँ तब यसलाई मैले फेरि यसरी बन्द गरिदिउँ र ओपन गरिदिउँ, यहाँनिर राखिदिएँ, तब चाहिँ मैले कुकी नै पाइनँ किनकि कुकीमा डाटै छैन। बुझ्नुभयो त? ल, कुकी भनेको के हो त? टेम्पोररी सेट अफ भेरिएबल जुन चाहिँ क्लाइन्ट कम्प्युटर अथवा ब्राउजरमा स्टोर हुन्छ है। सो यसको चाहिँ सर्टेन टाइम ड्युरेसन हुन्छ, कति समयसम्म राख्ने भनेर। जस्तै तपाईँहरूले त्यो इमेलहरूमा होइन चाहिँ स्टोर गर्न सक्छौँ। कुकीको भ्यालु चाहिँ होइन हामीले जुनसुकै पेजमा पनि गेट गर्न सकिन्छ, जस्तै सेसन जस्तै होइन, कुकीको भ्यालु जुनसुकै ठाउँमा गेट गर्न सकिन्छ है। कुकी भनेको क्लाइन्ट कम्प्युटरमा भयो, सेसन भनेको सर्भरमा भयो, तिनीहरूको दुवैको टाइम ड्युरेसनहरू हुन्छ। जस्तै मैले यहाँनिर अहिलेदेखि 1 घन्टा स्टोर गरेँ नि, हो त्यस्तो। ल।
क्लाइन्टको कम्प्युटर सर्भरमा पनि आउँछ, कम्प्युटर।